नेपाली लोककथा अमरध्वजले बच्चा भेट्टाए। एकादेशमा एउटा पिण्डपानी नामक एक गाउँ थियो। त्यो गाउँको छेउमै ठुल्ठुला रुखहरू भएको घना वन थियो। गाउँमा त्यो जङ्गलबाट धेरै पहिले भूतहरू आउने गरेको कुरा दन्तकथा जस्तै सुनिँदै आएको थियो। तर अहिलेसम्म पनि भूतको असर भने देखिएको थिएन। तर पनि परम्परागत रूपमा सुनिँदै आएको कथा भएकाले मानिसहरू भूतबाट डराउँथे। अझ त्यो जङ्गलमा त कोही पनि जाँदैन थियो। त्यस गाउँमा अमरध्वज नामका एक मानिस पनि बस्दथे। तिनकी एक पत्नी थिइन्। उनको नाम सुन्दरी थियो अनि एउटा सानो छोरा पनि थियो। छोराको नाम विषम थियो। छोरा दिनभर आफ्ना साथीहरूसँग खेल्थ्यो। बाबुआमा काम गर्न जान्थे। काम गरेका बेला पनि उनीहरूको आँखा, बाबुआमाको आँखा चाहिँ छोरा विषमतिरै हुन्थ्यो। एक दिन उनीहरूले सबै केटाकेटीलाई चक्लेट दिए अनि बेलुका आउँदा अरू धेरै खानेकुरा ल्याइदिने, कतै नजानु है भनेर अराए। अनि बाबुआमा अर्थात् अमरध्वज र सुन्दरी खेतमा काम गर्न गए। छोरा चाहिँ घरमै बसेर साथीहरूसँग खेल्न थाल्यो। दिउँसो चौरीमा सबै केटाकेटीहरू खेल्दै थिए। केटाकेटीहरूले खेल्दा खेल्दै एक मानिस आएर सबैलाई चक्लेट खान दियो अनि केटाकेटीहरूले त्यो चक्लेट खाए। चक्लेट खाएपछि सबै केटाकेटीहरू निदाउन थाले अनि त्यो मानिसले विषमलाई उठाएर लिएर गयो। लिएर जाँदा ऊ भूत जस्तै देखिन्थ्यो। बेलुका हुन हुन लागेको थियो। सुन्दरी अर्थात् विषमकी आमा अर्थात् अमरध्वजकी पत्नी आइन्। उनले केटाकेटी खेलेको ठाउँमा हेरिन्, सबै केटाकेटीहरू सुतिरहेका थिए तर आफ्नो छोरा विषम भने थिएन। त्यसपछि उनले सुतेका केटाकेटीहरूलाई उठाएर विषम कता गयो भनेर सोधिन्। केटाकेटीहरूले दिउँसो आफू खेल्दा खेल्दै एउटा चक्लेट दिने मानिस आएको र त्यो चक्लेट खाएपछि आफू निदाएको, विषमले पनि त्यहाँ चक्लेट खाएको कुरासम्म भने, तर त्यस पछाडिको कुरा उनीहरूले भन्न सकेनन्। त्यसपछि सुन्दरीले आफ्ना पति अमरध्वजलाई बोलाइन् अनि ती दुवैले सल्लाह गरेर आफ्नो छोरो खोज्न जङ्गल जाने निर्णय गरे। सबै गाउँलेहरू पनि डराएका थिए, त्यसैले उनीहरूसँग जान कोही पनि तयार भएन। अमरध्वज र सुन्दरी भने केही खानेकुराहरू लिए र एक माना जति चामल पटुकामा बाँधेर छोरा खोज्नलाई जङ्गलतिर लागे। जङ्गल घना थियो अनि डरलाग्दो पनि। बेला बेलामा अनौठा र डरलाग्दा चराहरू कराउँथे, बाघ भालुको आवाज पनि आउँथ्यो। तर उनीहरूलाई छोरा हराएको पिर परेको हुनाले त्यस्ता कुनै पनि चिजबाट डराएनन्, बरु रुँदै रुँदै अझै अगाडि अझै अगाडि बढ्दै गए। धेरै बेर हिँडेपछि उनीहरू थाके र एक रुख मुनि बसे। त्यहाँ पनि उनीहरू रुँदै छोराको विषयमा कुराकानी गर्न थाले। उनीहरू धेरै रोएको देखेपछि त्यो रुखलाई पनि दया लाग्यो। त्यसपछि रुखले उनीहरूलाई किन रोएको भनेर सोध्यो। उनीहरूले आफ्नो छोरा हराएको सबै कुरा रुखलाई सुनाए। त्यसपछि रुखले उनीहरूलाई आफ्नो फेदमा 7 दाना चामल राख्न भने। सुन्दरीले आफ्नो पटुकामा बाँधेको चामल निकालेर रुखको फेदमा 7 दाना चामल राखिदिन्। केही बेरमा रुखले एउटा भूतले विषमलाई अगाडि देखिएको उकाली पहाडीको ढुङ्गे बाटो हुँदै लगेको कुरा बतायो। त्यहाँबाट धेरै पर एउटा भूतको गुफा छ, त्यहीँ लगेको होला, त्यतैतिर जानु भन्यो। त्यसपछि उनीहरू त्यस रुखलाई धन्यवाद दिएर रुखले देखाएको बाटोतिर लागे। अमरध्वज र सुन्दरी रुखले देखाएको बाटै बाटो अगाडि बढ्न थाले। रुखले भूतको गुफासम्म पुग्ने बाटो देखाइदिएकोले उनीहरूलाई छोरा भेट्ने आश पलाएको थियो। त्यसैले उनीहरू यही विषयमा कुरा गर्दै अगाडि जान थाले। उतापट्टि भूतले अमरध्वज र सुन्दरी छोरा खोज्दै आएको र रुखले उसको गुफा देखाइदिएको कुरा थाहा पाइहाल्यो। त्यसैले भूत उनीहरू हिँडिरहेको बाटोमा वन मान्छेको रूपमा आयो। अमरध्वज र सुन्दरी आधा घन्टा जति हिँडेपछि त्यो वन मान्छेको रूपमा आएको भूतसँग उनीहरूको भेट भयो। अनि भूतले थाहा नपाए जस्तो गरी तिमीहरू कता हिँडेका भनेर सोध्यो। अमरध्वज र सुन्दरीले पनि आफ्नो भयभरको कुरा सबै बताए। त्यसपछि उसले त्यहाँ भूतको गुफा त छ, तर यो बाटो अहिले पहिरो गएर बिग्रिएको छ, तिमीहरूको ज्यान जोखिममा पर्न सक्छ, यताबाट जानु भनी अर्को बाटो देखाइदियो। खासमा त्यो भूतले देखाइदिएको बाटो राक्षसको गुफामा पुग्थ्यो। राक्षसले उनीहरूलाई खाउन् भनेर भूतले आफ्नो घर जाने बाटो छोडेर त्यो राक्षसको गुफातिरको बाटो देखाइदिएको थियो। अमरध्वज र सुन्दरीले रुखले देखाएको बाटो छोडी वन मान्छेको रूपमा आएको भूतको कुरा पत्याएर त्यही बाटो अगाडि बढे।
उनीहरू त्यतातिर गएको देखेपछि त्यो भूतले उनीहरूलाई देखिन्जेलसम्म हेऱ्यो अनि देखिन छाडेपछि अब यी मान्छेलाई त्यही राक्षसले खान्छ भनेर खुसी हुँदै आफ्नो गुफातिर गयो। अमरध्वज र सुन्दरी छोरा भेट्ने आशमा अगाडि बढ्दै गए। धेरै अगाडि पुगेपछि उनीहरूले बाटोको बिचमै एउटा चितुवा सुतिरहेको देखे। पहिला त उनीहरू त्यो देखेर डराए अनि छिटछिटो पछाडि हटे। त्यसपछि चितुवाले भन्यो, मलाई बाघले घाइते बनाएर गएको छ, अलिकति चामल, केही खानेकुरा र ऊ त्यो रुखको पात मिसाएर मलाई खान देऊ, अनि म निको भएपछि तिमीहरूलाई सहयोग गर्छु। चितुवाको कुरा सुनेर अमरध्वजले चितुवाले पनि चामल खान्छ र भनेर सोधे। अनि चितुवाले होइन, त्यो त दबाईको रूपमा खाने हो, मलाई खुवाइदेऊ भन्यो। यसपछि उनीहरूले चितुवाले भने जस्तै गरी चामल र त्यो रुखको पात निचोरेर त्यसको रस खान दिए। केही बेरमा चितुवा निको भयो। अनि चितुवाले उनीहरूसँग कता हिँडेको हो भनेर सोध्यो। उनीहरूले पनि अहिलेसम्म भएको सबै कुरा भने। त्यस पछाडि चितुवाले भन्यो, यो बाटो त राक्षसको गुफामा पुग्छ, त्यहाँ गयौ भने राक्षसले तिमीहरूलाई खान्छन्, अनि सिधै भूतकामा गए पनि भूतले तिमीहरूलाई मार्छन्। त्यसपछि अमरध्वज र सुन्दरी अलमल्ल परे। चितुवाले भन्यो, राक्षसहरूसँग भूत बाँध्ने बुटी छ, त्यो बुटी फेला पार्न सके भूतलाई बाँध्न सकिन्छ, राक्षससम्म म तिमीलाई पुर्याउँछु भन्यो। त्यसपछि उनीहरूलाई पिठ्युमा बोकेर चितुवा राक्षसको वासस्थान गुफातिर लाग्यो। केही बेरमै अमरध्वज र सुन्दरी चितुवाको पछाडिपट्टि बसेर राक्षस बस्ने गुफामा पुगे। बाहिरबाट अमरध्वजले राक्षसलाई बोलाए। राक्षस बाहिर निस्केर अमरध्वजलाई झम्टिन खोज्यो, तर चितुवालाई देखेपछि राक्षस पनि अलिकति डरायो। त्यस पछाडि चितुवाले भन्यो, म तिमीलाई केही गर्दिनँ, भूतहरूले यिनीहरूको सानो छोरो चोरेर उनीहरूको गुफामा पुर्याएका छन्। त्यो बच्चा लिन तिमीहरूको बुटीको सहयोग चाहिन्छ, त्यो बुटी यिनीहरूलाई देऊ न, उनीहरूको बच्चा लिएपछि त्यो बुटी म तिमीलाई फिर्ता गरिदिन्छु। चितुवाको यो कुरा सुनेपछि राक्षसले भन्यो, त्यो बुटीले हामी राक्षसहरू भूतलाई कैद गर्न सक्छौँ, तर यो बुटी भएन भने भूत र हाम्रो शक्ति जुधेर जङ्गल पनि विनाश हुन्छ र झन सङ्कट पर्छ। बरु यहाँबाट अझै अगाडि गएपछि एकजना बनझाँक्री बस्छन्, उनले त्यस्तो बुटी बनाइदिन सक्छन्। त्यसैले तिमीहरू ती बनझाँक्रीका जाऊ र उनीसँग बुटी बनाइ माग्न अनुरोध गर। राक्षसको कुरा सुनेर उनीहरूले राक्षसलाई धन्यवाद दिए र चितुवाले फेरि अमरध्वज र सुन्दरीलाई आफ्नो पिठ्यौमा बसाएर बनझाँक्रीका गुफातिर लागे। धेरै बेर हिँडेपछि अमरध्वज, सुन्दरी र त्यो चितुवा बनझाँक्री कहाँ पुगे। बनझाँक्रीले चितुवा देख्ने बित्तिकै उसलाई पानी छम्केर बेहोस बनाइहाले अनि अमरध्वजलाई किन आएको र कता हिँडेको भनेर सोधे। अमरध्वजले अहिलेसम्म भएका सबै कुराहरू सुनाए। त्यसपछि झाँक्रीले भन्यो, ल ती भूतहरूलाई सखा पार्न मानिसले मात्रै सक्छन्, त्यसैले ती भूतहरू अहिलेसम्म सखा भएका छैनन्। तिमीहरू आइपुग्यौ, त्यो भूतलाई तह लाउने जिम्मा तिम्रो। म तिमीहरूलाई बुटी दिन्छु, त्यसलाई कैद गरी सिसामा राख्नु अनि त्यसलाई मान्छे पोल्ने चिहान मुनि लगेर गाडिदिनु, त्यसपछि यो भूत सधैँका लागि नाश हुन्छ। यति भनेर बनझाँक्रीले अमरध्वजलाई बुटी दिए। अमरध्वजले बुटी लिए अनि बनझाँक्रीले चितुवालाई पनि बिउराइदिए। त्यस पछाडि अमरध्वज र सुन्दरी चितुवाका काँधमा बसेर फेरि भूत बस्ने गुफातिर लागे। अमरध्वज र सुन्दरी फेरि चितुवाको काँधमा बसेर भूतको गुफातिर लागे। निकै बेरपछि उनीहरू भूतको गुफामा पुगे। चितुवाको काँधमा बसेर अमरध्वज र सुन्दरी पुगेपछि भूतहरू पनि छक्क परे। चितुवा भएको कारणले अमरध्वज र सुन्दरीलाई उनीहरूले झम्टेनन्। अमरध्वजले बनझाँक्रीले दिएको बुटी निकालेर त्यो बुटी भूतहरूतिर देखाए। त्यस पछाडि आफूसँग भएको बोतलको बिर्को खोले। त्यो बुटी देख्ने बित्तिकै भूतहरू धुवाँ भएर त्यो बोतलभित्र पस्न थाले। त्यसपछि विषम रोएको सुनियो। सुन्दरीले गएर छोरालाई लिएर बाहिर आइन्। अब उनीहरू फेरि चितुवाको काँधमा बसेर फर्कन थाले। बाटोमा भूतले आफ्नो सानो बच्चाले मान्छेको बच्चासँग खेल्ने भनेकोले विषमलाई ल्याएको, एकपटक मलाई माफी गरिदिनु भन्दै रोई कराई गरेर त्यो बोतलबाट बाहिर निस्किने जुक्ति गर्न थाले। तर अमरध्वजले बनझाँक्रीले भने जस्तै त्यसलाई मान्छे डढाउने चिहानमा लगेर गाड्ने भनेर भूतलाई नछोडी बोतल बोकेर अगाडि बढ्दै गए। केही बेरमै उनीहरू पहिले बाटो देखाउने रुखको फेदमा पुगे अनि विश्राम गरे। अमरध्वजले रुखलाई आफूलाई सहयोग गरेको विषयमा धन्यवाद दिए। त्यस पछाडि रुखले पनि अमरध्वजलाई धन्यवाद दिँदै बोतलमा भूत बन्द गरेको हो भनेर सोध्यो। अमरले बाटामा भएका सबै कुराहरूको बेली विस्तार लगाए। त्यस पछाडि रुखले भन्यो, ती झाँक्री र राक्षस मिलेर राज्य गर्न खोज्दैछन्। तिनीहरूसँग जुझ्न सक्ने यो भूत मात्रै भएकोले र उनीहरूले आफूले भूतलाई नाश गर्न नसक्ने भएकोले तिमीलाई यो भूत नाश गर्नु भनेको हो। त्यसैलाई यो भूतलाई नमार, बरु यसलाई बाचा गराऊ अनि यहीँ छोडिदिएर जाऊ। त्यसो भयो भने यो जङ्गलमा उनीहरूको मात्रै राज हुँदैन। अमरध्वज बिलखबन्दमा परे। भूत छाडे फेरि गाउँ पसेर बच्चाहरू लाने डर र मारे राक्षस र बनझाँक्री मिलेर राज्य गर्ने डर। त्यही बेला भूतले भन्यो, तपाईँहरू मलाई दया गर्नुहोस्, साँच्चै ती बनझाँक्रीहरूले यस जङ्गलमा राज्य गर्न खोज्दैछन्। बरु मलाई छोडिदिनु हो भने म कसम खान्छु फेरि गाउँमा म कहिल्यै पस्दिनँ, म तपाईँहरूलाई कहिले दुःख दिन्न। तपाईँहरू सधैँ आफ्ना घरमा बेलुका दियो बाल्नु, त्यो भएपछि हामी त्यो दियो बलेको गाउँमा कहिले पनि फर्केर नपस्ने बाचा गर्दछु। चितुवाले पनि भूतको कुरामा सहमति जनायो। त्यसपछि उनीहरूले भूतलाई त्यहीँ छाडिदिए अनि चितुवालाई पनि अहिलेसम्मको सेवाका लागि धन्यवाद भने र रुखलाई पनि धन्यवाद भने। त्यसपछि अमरध्वज र सुन्दरी आफ्नो छोरो लिएर गाउँतिर फर्किए। गाउँलेहरूले उनीहरूको स्वागत गरे। अमरध्वजले पनि भूतको डर हराउन सबैले सधैँ बेलुकी घरमा दियो बाल्न भने। त्यस बेलादेखि अहिलेसम्म पनि बेलुका हरेक घरमा दियो बाल्ने चलन चलेको छ। त्यस पछाडि अमरध्वज र सुन्दरी आनन्दपूर्वक त्यही गाउँमा रहन थाले। कथा सकियो।